तपाईले यो देखिराख्नु भएको जुन तरकारी छ, यो सामान्य पानीले धोएको तरकारी होइन, यो हो ओजोन वास गरिएको तरकारी। ओजोन वास के हो सबै कुरा म तपाईलाई भन्छु है। अहिलेको टाइममा हामीले खाने तर्कारीमा कति धेरै विषादी प्रयोग गरिएको हुन्छ, कति फोहोर पानीले धोई पखाली गरी आएको हुन्छ हाम्रो भान्सासम्म होइन। त्यो हुनाले पनि आजको भिडियो तपाईको लागि विशेष हुन सक्छ। हुलाक टिभीको अर्को एउटा भिडियोमा तपाईलाई स्वागत छ। मैले अघि पनि भनेकी छु तपाईलाई ओजोन वासको बारेमा, ओजोन वास गरिएको तरकारी हो यो भनेर। र यो तरकारी किन चाहिँ तपाईको किचनको लागि स्मार्ट चोइस बन्न सक्छ भन्ने कुरा म तपाईलाई बताउँदैछु। सबैभन्दा पहिला ओजोन वास भनेको के हो त? ओजोन वास अक्सिजन प्रयोग गरेर तरकारी सफा गर्ने प्रक्रिया हो। यो एउटा एडभान्स क्लिनिङ मेथड हो जसले तर्कारीमा भएका कीटाणु, ब्याक्टेरिया, पेस्टिसाइड कम गर्नको लागि मद्दत गर्छ। यसले केमिकल प्रयोग नगरिकन डिप क्लिनिङ गर्छ, त्यसैले यो अझ सेफ र हाइजेनिक मानिन्छ। सबैभन्दा ठुलो फाइदा के हो त? यो तरकारी घरमा ल्याएपछि तपाईले फेरि धोइरहनु पर्दैन, डाइरेक्ट काटेर पकाउन मिल्छ। केही तरकारी त पहिले काटेर रेडी अवस्थामा राखिएको हुन्छ, जस्तै तपाईले देख्न सक्नुहुन्छ यो काउली लगेर अब पकाउन मिल्छ, यो साग, यो क्याप्सिकम, यो सबै काटेर तयारी अवस्थामा उहाँले राख्नुभएको छ, लगेर ट्याक्क पकाउने हो। यसले तपाईँको किचनमा जुन गर्ने काम छ, दिनुपर्ने टाइम छ, त्यो एकदमै मिनिमाइज भइदिन्छ होइन, जसले गर्दाखेरि बिजी लाइफ भएको मानिसहरूको लागि एकदम पर्फेक्ट सोलुसन हो। जस्तै कि विद्यार्थीहरूको लागि एकदम राम्रो सोलुसन हुनसक्छ, कामकाजी महिलाहरूको लागि, गृहिणीहरूको लागि एकदमै सजिलो हुनसक्छ। अझ रोचक कुरा म तपाईँलाई बताउँ, यो तरकारी सस्तो पनि पर्न सक्छ है। तपाईँको नजिकको किराना पसल अथवा तरकारी पसलमा तपाईँले जति तिरेर किन्नुहुन्छ त्योभन्दा सस्तो पनि पर्न सक्छ।
हामी काउली यसरी दिन्छौँ काउली।
काउली यसरी दिनुहुन्छ तपाईँहरूले?
हजुर, हामी फ्लोरेट्समा दिन्छौँ काउली।
काउली तपाईँले बजारमा किन्दाखेरि, नर्मली काउली तपाईँले बजारमा किन्दाखेरि काउलीको पत्ता, काउलीको डाँठ कति फाल्नुहुन्छ भन्नुहोस् त? तर दैनिकीको काउली चाहिँ यस्तो हुन्छ, यो लगेर टक्क घरमा पखाल नपखाले नि हुन्छ,
त्यो हजुर, हाम्रो रेडी टु it, हाम्रो रेडी टु युज भन्छ हामी सबै रेडी।
Ready to cook
हजुर, रेडी टु युज। यो हाम्रो सागहरू यो होइन।
साग यसरी राखिएको हुन्छ,
हजुर, यो चाहिँ तपाईँको चाहिँ केलाउनै पर्दैन कि।
केलाउन परेन। हेर्नुहोस् है, यसको डाँठहरू सबै अलरेडी केलाएर चाहिँ आएको हुन्छ, यसमा केलाउन पर्दैन।
ल, यो चाहिँ रायो भयो होइन, यो चाहिँ चम्सुर पालुङ्गो भयो।
रायोको साग, रायोको साग यो भयो है,
यो काँक्रोहरू केही पनि हाम्रो चाहिँ त्यो गर्नु पर्दैन।
केही पनि गर्नु परेन।
हजुर, धनियाँ।
देख्न सक्नुहुन्छ है। यसमा चाहिँ यो हावाको लागि होला होइन, यो सरी यो मैले यतै राखेँ, यता यसरी चाहिँ प्वाल पारिएको पनि हुँदो रहेछ है, देख्नुभयो, यसरी चाहिँ राखिएको हुँदो रहेछ।
हजुर हजुर, यो हजुर
यस्तो छ दैनिकीको साग। यो चाहिँ सिमी।
बेन्स।
सबै कुरा चाहिँ सामान्य नर्मल पानीले पखालिएको होइन। अघि के वास भन्नुभयो हामीले?
हजुर, ओजोन वास।
ओजोन वास।
हजुर, अनि अर्को यो एप्पल, यो जुन चाहिँ सबैभन्दा अहिले तपाईँहरूलाई चाहिँ सकसक लाग्ने खाँदाखेरि कि तपाईँ लिएर आउनुहुन्छ होइन, किनेर ल्याउनुहुन्छ, युजली हामी चाहिँ पानीले मात्रै पखाल्छौँ होइन, हो।
हो,
तर यसमा चाहिँ यस्तो व्याक्स जुन हुन्छ, चाहे त्यो आर्टिफिसियल व्याक्स होस्, चाहे तपाईँको चाहिँ यसको नेचुरल व्याक्स होस्, जुन जुन हुन्छ नि माथिको कभर होइन, त्यो हजुर मैन त जाँदैन, तर त्यो मैन वास्तवमा हामी त्यस्तो स्याउ पनि बेच्दैनौँ होइन, हामी राम्रो स्याउ बेच्छौँ, जुन चाहिँ धोएर चाहिँ युजली चाहिँ कीटाणुहरू चाहिँ जाँदैनन्, किनकि त्यो एकदम चिल्लो एरिया, चिल्लो हुन्छ त्यो होइन, त्यसमा चाहिँ तपाईँ चाहिँ सफा गर्न सक्नुहुन्न,
मैनहरू राखेको छ भने पनि जान्छ। हजुर हजुर, कीटाणु धोएर पानीले, नर्मल पानीले धोएर जाँदैन।
जाँदैन।
भनिसकेपछि यो जुन ओजोन वास हामीले गरेका छौँ, यो प्रविधिले गर्दाखेरि पनि यो चाहिँ राम्रोसँग वास भएको हुन्छ भनौँ न होइन।
हजुर हजुर। अनि तपाईँ अर्को हाम्रो जिन्जर हेर्नुहोस् है, जिन्जर तपाईँले के गर्नै पर्दैन।
ए आमा, यो जिन्जर कहिले पनि लाइफमा हुन्छ नि, मैले यो जिन्जर धुनलाई मलाई सबभन्दा बढी एकदम झ्याउ लाग्ने भनेको यो अदुवा नै धुनलाई हो।
हजुर
यो बत्ती बालौँ
हजुर, बल्छ।
है, देख्न सक्नुहुन्छ अदुवा यसरी चाहिँ राखिएको हुन्छ। यसको प्राइस मात्र 40।
उहाँले भन्नुभएको थियो अघि पनि के अरे नर्मल तपाईँ तरकारी पसलमा जाँदाखेरिको भन्दा यहाँ सस्तो पर्छ, त्यसमाथि पनि ओजोन वास गरिएको, राम्रो पानीमा वास गरिएको फिल्टर पानी।
हजुर
ओजोन वास भनेको अघि के अरे अक्सिजन समथिङ के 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 के, मलाई त्यो ठ्याक्कै भन्न आएन, तर तपाईँले अघिकै भिडियोबाट बुझिसक्नु भएको छ कसरी चाहिँ वास हुन्छ भनेर।
हजुर,
त्यस्तो पनि यो 40 रुपियाँमा तपाईँले पाउनुभयो,
यो जिन्जरको चाहिँ फाइदा के भने तपाईँलाई सोझै तपाईँले काटेर तपाईँले राख्न मिल्यो कि।
काटेर खान मिल्यो। यस्तो छ। यो त तपाईँहरूले यो छिल्का पनि फाल्नुहुन्छ यसको?
कस्तो?
यस्तो पनि
हजुर, यो चाहिँ कस्तो भनेपछि हामीले चाहिँ बेसिकली कोही स्टुडेन्ट्सहरू हुन्छ नि होइन, उहाँहरू चाहिँ काट्न रुचाउनुहुन्न, छिल्न रुचाउनुहुन्न।
ओ धेरैजना रुचाउनुहुन्न स्टुडेन्टहरू।
अब इक्जाम्पलको लागि होइन, अब यो हाम्रो यस्तो बिन्सहरू चाहिँ जान्छन् कि।
ए स्कुलहरूमा म के भन्छु भने नि, यदि तपाईँहरूलाई हुन्छ नि स्कुलहरूलाई चाहिएमा, अझ स्पेसल्ली अहिले त मन्टेसरी होइन स्कुलहरूमा नै बच्चाहरूले भात खान्छ नि त, खानेकुराहरू खान्छ नि त, त्यसमा त धेरै सागसब्जीहरू चाहिन्छ।
हजुर हजुर
यो खालको सागसब्जीहरू लानुभयो भने बच्चाको लागि चाहिँ धेरै राम्रो पनि हुन्छ भन्छु म चाहिँ है।
हजुर, हो हो, त्यो हो, हजुर।
उहाँहरूले पनि प्लिज होइन, अब दैनिकीलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ कन्ट्याक्ट गर्ने कोसिस गर्नुहोस् तपाईँहरूले। यस्तो छ,
अनि अब जस्तै भन्नु न, कोही अब स्टुडेन्ट्सहरू क्याप्सिकम आजकल त्यो खानु त्यो भने सब हामी चप नै हुन्छ कि।
सबै चप गरेर नै राखेको हुँदो रहेछ क्या, बुझ्नुभयो नि सबै कुराहरू।
हजुर
साग त केलाउनु परेन, डाँडसाँड सबै केलाएर राखेको हुँदो रहेछ भनेदेखि यो पनि सबै चप गरेर हेर्नु, क्याप्सिकम चप गरेर राखेको छ, के अरे अदुवा लसुनहरू सबै चाहिँ रेडी गरेर राखेको हुँदो रहेछ। पकाउन मात्र टाइम लाग्यो कि, तरकारी केलाउन चाहिँ टाइम लागेन।
हजुर हजुर, त्यो हाम्रो मेन मोटो भनेकै तपाईँ चाहिँ रेडी टु युज हो कि, स्पेसल्ली वर्किङहरू हुन्छ नि उहाँहरूको।
अनि हजुर टाइम पनि सेभ हुने भयो, मनी पनि सेभ हुने भयो यहाँ त होइन।
हजुर हजुर हजुर
टाइम मनी अनि यहाँ त फोहोर पनि निस्केन क्या, तपाईँको सबै खानेकुरा चाहिँ खानालाई मिल्ने रहेछ।
हजुर,
यसरी तिते करेलाहरू पनि हेर्नुहोस्, यसरी ऱ्याप गरेर राखिएको हुन्छ है। साइजहरू लगभग लगभग सबै 300 ग्रामको हो यो।
त्यस्तो यो 300 ग्राम हो यो। हजुर,
मात्र 30 रुपियाँमा तपाईँले यो पाउने रहेछ। तर उहाँहरूको स्टोर चाहिँ धेरै ठाउँमा रहन्छ, दुःखको कुरा चाहिँ त्यो लागेको छ। तर छिट्टै उहाँहरू बजारमा आउँदै हुनुहुन्छ भन्ने कुरा आयो है।
होइन अब चाहिँ हामी चाहिँ चाँडै आउँदैछौँ।
राकेश सर, छिटोभन्दा छिटो तपाईँहरू बजारमा आउनु पर्यो, छ्याप छ्याप्ती आउनु पर्यो तपाईँहरू।
हजुर, अब चाहिँ चाँडै आउँदैछ हामी।
हस्, अरू केही देखाउनु छ हामीले?
छुटाउनु नमिल्ने कुरा हो यो।
यो के हो?
यो चाहिँ हाम्रो चाहिँ अलिक टाढो बस्नु प्लिज, छिटो हाल्छ यसले। यो चाहिँ यसमा हामी चाहिँ ब्रस वास भन्छ होइन।
मुलाहरू गाजरहरू ब्रस गर्ने हो यसमा,
हजुर हजुर, यो भयो होइन। अनि यो चाहिँ हाम्रो चाहिँ साग सुकाउनको लागि यो हो, यो हजुर।
साग सुकाउने।
अनि यो चाहिँ हाम्रो चाहिँ वाटर चिलर हो। हामी चाहिँ 8 डिग्री सेल्सियसदेखि 4देखि 8 राख्छौँ पानीलाई। ल यो हेर्नुहोस्।
यो रहेको छ दैनिकीको गाजर, देख्न सक्नुहुन्छ।
हजुर, ल यो हेर्नुहोस्, यस्तो हुन्छ।
गाजरको कलर चाहिँ वास्तवमा यस्तो हुन्छ है। कलर बिर्सिनु भएको छ भने कलर याद गर्नु होला, गाजरको वास्तविक कलर चाहिँ यो हो होइन, यस्तो हुनुपर्छ। देख्न सक्नुहुन्छ तपाईँले, अरेन्ज कलर, अरेन्जी टाइपको हुन्छ के होइन। अब हामी त कालो कालो पुरै यहाँ उ भएको,
हजुर, यो मैले भने म यो क्लेम गर्छु नि होइन, तपाईँले यहाँको गाजर खानु भएपछि अन्त कतैको पनि खानुहुन्न ल।
त्यही त पाउनु पर्यो, सजिलोसँग पाउनु पर्यो।
हजुर, र तपाईँले रेट पनि तपाईँले हेर्ने भने तपाईँले आजको रेट यदि भन्यो भने यो 70-75 होला होइन, जुन बाहिरभन्दा सस्तो छ कि।
हजुर, बाहिरभन्दा सस्तो।
हजुर
हे भगवान्, यो सबैको पहुँचमा पुग्नु पर्यो भन्ने कुरा चाहिँ मेरो तपाईँको लागि हो होइन राकेश सर।
हजुर हजुर
तपाईँलाई अनुरोध मेरो, यो खालको तरकारीहरू चाहिँ हुन्छ नि कीटाणुमुक्त होइन, सफा पानीले धोएको, पखालेको, सुकाइएको, एकदम हाइजेनिक होइन तरिकाले बनाइएको, काटकुट गरिएको होइन, साइजहरू पनि राम्रो भएको, अनि त्यसमाथि पनि हाम्रो नजिकको किराना पसलतिर पाउने तरकारी दोकानमा पाउने तरकारीभन्दा सस्तो यस्तो चिज पायो भने हरेकको पहुँचमा हुनुपर्छ भन्छु कि म चाहिँ, हरेकको पहुँचमा हुनुपर्छ।
हजुर हजुर, सस्तो। हजुर
छिटोभन्दा छिटो तपाईँहरूले बजार खाइसक्नु पर्यो, बजारमा आइसक्नु पर्यो तपाईँहरू भन्ने छ।
हजुर, अब आउँछ, अब हामी चाँडै आउँदैछौँ।
हजुर, यो हेर्नुहोस् ल है, उहाँहरूको जुन गाजर मैले तपाईँलाई देखाएँ एउटा, यो चाहिँ उदाहरणको रूपमा देखाएको भनौँ न।
हजुर,
यसले चाहिँ के गर्छ वास्तवमा भन्यो भने कीटाणुहरूलाई पनि विषादीहरूलाई पनि केही मात्रामा हटाउने काम गर्छ।
ओके ओके, हजुर, हामीसँग भएको त्यो दुईवटा मसिन भनेको त्यो ओजोन हो। त्यो होइन, ओजोन जेनेरेटर हो त्यो।
ओजोन।
हजुर, बेसिकली ओजोनले के गर्छ भनेपछिबाट यो यसको केमिकल त्यो के भन्छ यसलाई, O3 भन्छ यसलाई होइन।
हजुर।
अनि यो बबल्स जब यो एयरमा एक्सपोज हुन्छ नि होइन, एयरमा एक्सपोज भनेको हामीले तपाईँलाई अघि गरेर गऱ्यो नि होइन, त्यो बबल्स हामीले त्यो बबल्स जेनेरेट, बबलमा चाहिँ हामी ओजोन छिराउँछौँ होइन।
हजुर। हजुर, त्यो पानीमा आयो।
अनि ओजोनले के गर्छ भनेपछि तपाईँले त्यहाँ भएको कम्पाउन्डहरूलाई ब्रेक गर्छ, किनकि O2मा O2 बन्न खोज्छ कि होइन। अनि त्यो केमिकल्सहरू जति छ उसले सबैलाई यो डिस्ट्रोय गर्छ कि, त्यहाँ भएको केमिकललाई डिस्ट्रोय गर्छ, जर्म्सहरू मार्छन् होइन। र त्यही हो।
यो चाहिँ मलाई के कुरा तपाईँको यो जुन प्रोसेसिङ हेर्दाखेरि चाहिँ मलाई के कुराको याद आइरहेको छ भनेदेखि नर्मल्ली धेरै ठाउँको तरकारीहरू काठमाडौँको दुर्गन्धित पानीबाट धोएर आएको हुन्छ। काठमाडौँको खोला नाला जुन छ नि ढलकै पानीमा धोइरहेको दृश्यहरू हामी बारम्बार देखिरहेको हुन्छौँ नि।
हजुर, हो हो।
त्यो देख्दाखेरि जस्तो पीडा हुन्थ्यो, यहाँ देखेर यो जुन यो वास हुने जुन प्रोसेसिङ देख्दा चाहिँ उति नै खुसी पनि लाग्यो मलाई। तर यहाँनिर चाहिँ कुरा के आउँछ भनेदेखि प्राइसको कुरा आउँछ। धेरै महँगो पर्छ यो तरकारी,
प्राइसमा खासै महँगो छैन, तपाईँले मन्डीभन्दा चाहिँ महँगो पर्छ। मन्डी भनेको त्यो जुन मेन बजार चाहिँ कालीमाटी बजार भयो, हजुर, महँगो पर्छ।
कालीमाटी बजारभन्दा महँगो पर्छ।
तर तपाईँले जुन त्यो हाम्रो लोकल सप्सहरू हुन्छ नि, किराना पसलहरू, जुन सामान्य किराना पसल तरकारी जुन तरकारी बेचिरहेको हुन्छन्, तिनीहरूभन्दा चाहिँ हाम्रो चाहिँ सस्तो छ।
हजुर, सामान्य किराना पसलहरूमा पाइने।